गरिबलाई सहयोग गर्नुनै धनि हुनु हो। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। गण्डकी नेपाल टिभीको साथमा म उपस्थित भएको छु र आजको यस बसाइमा तपाईहरुमाझ विश्वका चर्चित अनि धनाढ्य व्यक्ति बिलगेट्सका केही चर्चित भनाइहरू राख्न गइरहेको छु, साथमा उनको छोटो जीवनी। बिलगेट्स त्यो नाम हो जब हामी कम्प्युटरको बारे सोच्छौँ तब उनलाई सम्झिन्छौँ। उनलाई कम्प्युटरको पिता मानिन्छ। उनी माइक्रोसफ्ट विश्वको सबभन्दा ठूलो कम्प्युटर सफ्टवेयर कम्पनीको मालिक हुन्। गेट्स एक सफल उद्यमी, लगानीकर्ता, समाजसेवी, कम्प्युटर प्रोग्रामर र आविष्कारक हुन्। उनले आफ्ना सबै आविष्कारहरू र जीवनको हरेक क्षेत्रमा कम्प्युटरको प्रयोगको कल्पना गर्न एक दूरदर्शी दृष्टिकोणको साथ कम्प्युटरलाई घरेलु उत्पादनमा रूपान्तरण गरे। यहाँ तपाईलाई उत्प्रेरित गर्न बिलगेट्सका केही प्रेरणादायी भनाइहरू छन्, म क्रमशः राख्नेछु। 1. सफलता एक घटिया शिक्षक हो जसले एक स्मार्ट व्यक्तिलाई त्यो सिकाउँछ कि उसलाई कसैले हराउन सक्दैन। यो बिलगेट्सले भनेको चर्चित भनाइ हो। बिलगेट्सले ठिक भनेका छन् कि सफलताले मान्छेलाई घमण्डी बनाउँछ। जब मानिस सफल हुन्छ तब उसले आफूलाई सबैभन्दा शक्तिशाली सोच्न थाल्छ र अन्ततः यही सोच र घमण्डले मान्छेलाई बर्बाद गरिदिन्छ। नम्बर 2, आफूलाई यस संसारको कुनै अरू व्यक्तिसँग तुलना नगर्नुहोस्। यदि तपाईँले त्यसो गर्नुहुन्छ भने तपाईँ आफैले अपमान गरिरहनु भएको छ। सबैजना अद्वितीय छन् र आफू आफू हुनुमा गर्व हुनुपर्छ। सफल हुनु व्यक्तिपरक कुरा हो। जिन्दगीमा सफल हुने बारे होइन, जीवनसँग खुसी हुनुबारे सोच्नु महत्त्वपूर्ण छ। तपाईको सबैभन्दा दुखी ग्राहक तपाईलाई पाठ सिक्ने सबभन्दा ठूलो स्रोत हो। दुखी ग्राहकले तपाईलाई परिवर्तनको महत्त्व सिकाउँछन्। दुखी ग्राहकहरूको समूहले परिवर्तनको आवश्यकतालाई जनाउँछ जुन जिन्दगी सुधारको लागि सहयोगी हुन्छ। नम्बर 4, जीवन सजिलो छैन, यस्तै जिन्दगीको बानी पार। जीवन अरूले तयार पारिदिएर प्रयोग गर्न रेडी भएको सामान जस्तो हुँदैन जो सजिलै प्रयोग गर्न सकिन्छ। जीवन दुःख कष्ट र समस्याले भरिएको हुन्छ। जीवनबाट असन्तुष्ट हुनुको सट्टा यसलाई स्वीकार गर्न उत्तम हुन्छ। नम्बर 5, धैर्यता नै सफलताको एक महत्त्वपूर्ण तत्त्व हो। सफल हुनुको लागि सबैमा धैर्य हुनुपर्दछ, किनकि अवसर कुनै सूचना बिना नै आउने गर्छ। सफलता एकचोटिको प्रयासमा आउँछ भन्ने कुनै ग्यारेन्टी हुन्न र जबसम्म सफलता प्राप्त हुन्न तबसम्म निरन्तर प्रयास र धैर्यता राख्न जरुरी छ। नम्बर 6, सफलताको उत्सव मनाऊ ठिक छ, तर असफलताले सिकाएको पाठलाई ध्यान दिनु त्योभन्दा नि महत्त्वपूर्ण हुन्छ। नम्बर 7, ठुलो जित हासिल गर्न तिमीले कहिलेकाहीँ ठुलो जोखिम उठाउनु पर्दछ। नम्बर 8, म कडा काम गर्न अल्छी मान्छे रोज्छु, किनकि अल्छी मान्छेले यसो गर्न सजिलो तरिका खोज्न सक्छ। नम्बर 9, यदि तिमीलाई तिम्रो शिक्षक कठोर लाग्छ भने मालिकको प्रतीक्षा गर। नम्बर 10, दुनियाँले तपाईँको आत्मविश्वासको कुनै मतलब गर्दैन, बस तिमीले काम पुरा गर्यौ गरेनौ यसको मतलब गर्छ। नम्बर 11, आफ्ना गल्तीको दोष अरूलाई नदिनुहोस्, बरु गल्तीबाट केही सिक्नुहोस्। नम्बर 12, तिमी जन्मिनु पहिले तिम्रो मातापिता त्यति बोरिङ थिएनन् जति अहिले छन्। तिम्रो हरेक कुराको बिल तिर्दा, तिम्रो कुरा सुन्दा, तिम्रो माग पुरा गर्दा उनीहरू बोरिङ भएका हुन्। त्यसैले उनीहरूको सम्मान गर। नम्बर 13, हाम्रो व्यवहार परिवर्तनमा धेरै पैसा लुकेर बसेको छ। नम्बर 14, ती व्यक्ति महान परोपकारी हुन् जो बलिदान गर्न पछि पर्दैनन्। नम्बर 15, गरिबलाई सहयोग गर्नुनै धनी हुनु हो। नम्बर 16, पैतृक सम्पत्तिमा घमण्ड गर्न मूर्खता हो, किनकि त्यो तपाईँको आफ्नो कमाई होइन। नम्बर 17, म त्यही गर्न मन पराउँछु जे गर्दा मलाई आनन्द आउँछ। नम्बर 18, यदि आशा सत्य हो भनेर विश्वास गरियो भने आशा पहिलो श्रेणीको सत्य हो। काम गर्दा आशावादी हुनु आवश्यक छ। नम्बर 19, हामी चरम गरिबी र रोग समाधान गर्न सक्दैनौँ। संसार बिग्रदैछ भन्ने विश्वास केवल गलत छैन, यो हानिकारक छ। नम्बर 20, गरिब भएर जन्मिनु तिम्रो दोष छैन, तर गरिब भएर मर्नु तिम्रो दोष हो। नम्बर 21, गरिबमा लगानी गरेर भविष्य दिगो बनाउन सकिन्छ, गरिबलाई दुःख दिएर होइन। दर्शकवृन्द, साँच्चीकै निकै नै मर्मस्पर्शी जुन विचारहरूले हामीले पालना गर्न सक्यौँ भने हाम्रो जीवन साँच्चीकै उज्यालो हुनेछ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब गरी सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।